नमस्ते अनि सेवा र सबैजनालाई है, फेरि पनि welcome back to Namsu vlog. सबैजनालाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। अनि यो भ्लग चाहिँ म अहिले बेलुकाको 8 बजे बनाइरहेको छु है, किनभने चाहिँ भोलि राजिल भाइको बर्थडे छ, तर राजिल भाइहरू चाहिँ आज ल्यान्ड भएको छ है, अनि आजै सेलिब्रेसन गर्ने हो। अब बेलुका केक सेक काट्नुपर्ने हुन्छ है। सबैजना आइसकेको छ। म चाहिँ यहाँ भित्र रुममा आएर भ्लग स्टार्ट गरेँ। अब यहाँभित्र बाहिर गीत बजिरहेछ क्या ब्याकग्राउन्डमा, फेरि कपिराइट लागिरहेछ यार। हामीले यहाँ खाना खाँदैछौँ अहिले चाहिँ है सबैजना। ल बर्थडे बोय चाहिँ यहाँ छ, ल ह्याप्पी बर्थडे है।
धन्यवाद छ सुजन दाईलाई।
एडभान्समा भोलि हो तर आज ह्याप्पी बर्थडे।
इङ्ग्लिस डेट चाहिँ आजै हो के,
अनि ल हामी यहाँ पूजनमा यहाँ छ, राजेश भाइ यहाँ
आजबाट लागिसक्यो हामीलाई।
हाम्रो बर्थडे जहिले पनि एक दिन अगाडि लाग्छ हाम्रो केटाहरूलाई।
छ, राजन भाइ त्यहाँ छ, अनि अंशु त्यहाँ छ होइन, अनि हाम्रो सुनिल भाइ यहाँ अनि ल, अनि उता दाइ भाउजूहरू उता हुनुहुन्छ, अनि दाइ भाउजू उता हुनुहुन्छ, बहिनीहरू।
लभली है केटा।
अनि म यहाँ छु, खाना खाँदैछु।
आजको बर्थडे क्रेजी हुन्छ आज चाहिँ, वाइल्ड क्रेजी है गाइज है, रमाइलो हुन्छ आज। भोलि तालबाट हामी ललितपुर ल्यान्डिङ हान्नु लाग्छौँ, तर अल्टिकल
यो अब खाना खाइसकेपछि अब के के गरिन्छ म सबै अहिले भ्लगमा देखाइदिइहाल्छु है। त्यो अहिलेको लागि चाहिँ स्टे ट्युन फेरि पनि है, अहिले एकछिनमा भेटौँला ल।
यहाँ चाहिँ पुरै केटाहरू चट्ट तङ्वा हाल्दैछन् यहाँनिर। हाम्रो मेन चाहिँ पूजन सोल्टी हो यहाँ बनाउने। हेलो गरिदियो त पूजन।
हेलो।
अर्को सुजन दाई, अर्को सुजन दाईको दाई हुनुहुन्छ।
घर निकाल, घर निकाल, घरमा थिएन।
ब्लग कसम अङ्कल आन्टीले चाहिँ यो युट्युब च्यानल भेटाउनु पऱ्यो क्या दाई, हो क्या भन्नु त?
भयो भयो, धेरै नखाँदा त्यति नै हुन्छ।
हेर्नु सक्नुहुन्छ तपाईँहरू, जाडो महिना लागिसकेको छ। अब चट्टै तातो पानीमा बाफ आउँदा चाहिँ अलिक दामी देखिन्छ क्या है दाइ। हामी चाहिँ मतवालीको जात खानै पर्ने हुन्छ।
बबाल हुन्छ।
यो एउटा चाहिँ अर्को चाहिँ
हुक्का बनाउनु नि त्यसलाई त 20-30 जना चाहिन्छ चिन्टुलाई त। चिन्टुलाई त 20-30 जना चाहिन्छ हुक्का बनाउन।
बुझिरहनु होला, चिन्टु टोयलेट गएको छ अहिले। सोल्टी चाहिँ पुरै यहाँबाट चिन्टुको कहानी त्यहाँ जिस्काइरहेको छ चिन्टुलाई। त्यही हो साथीहरू, अब यहाँ हामी गर्दैछौँ चट्ट लाएर।
अहिले चाहिँ हामी यहाँ बसिसकेका छौँ सबैजना, तोङबा सोङबा रेडी होइन। अहिले शीतनको चाहिँ अहिले एकैछिनमा हुन्छ होइन, त्यही हो। अब यहाँ चिसो चिसो छ अहिले, सबजना बसिरहेको छौँ अहिले। अब यहाँ टक्क बर्थडे स्टार्ट हुन्छ है हाम्रो राजेश भाइको
ए कर्न
केटाहरूले बुझिदिन्छ जाडो छ भनेर, अहिले केटाहरूले एकदम बुझ्नै पर्ने हुन्छ।
होइन त। ल है त, ल शेष है, ल ह्याप्पी बर्थडे है राजेश भाइलाई।
ल चियर्स टु राजु।
ल है, ल ल ल सिपले है त।
तलसम्म छ
पानी त भरिहाल्नु परिहाल्यो नि भयो।
यो त तङ्ग हानेको त
मजाले भिजेछ
है,
नानी, तैँले अस्ति पनि मलाई रिस उठेको भन्छ, त्यसो
है। ल अब यस्तै यस्तै हुन्छ।
यो त खतरा हान्छ यार।
जहिले पनि त्यो गेममा
अहिले त्यही भयो भने गेम पनि हान्छौँ होइन, गेम खेल्ने कुरा गरिरहेको छौँ, अब के हुन्छ म भन्छु है त। ल
त्यो भिटी हेर्दा अनि त्यो मान्छेहरूले भेटेको सेटेको रगत छादेको चाहिँ गरेको चाहिँ होस नै चाहिँ इन्काउन्टर चाहिँ नेक्स्ट
देखेको छैन। आफैले त्यो मान्छेलाई छाड्छ, त्यो त अब देउता चढ्यो भन्छ के चढ्यो भन्छ, त्यो त के भन्छ
आफैले चाहिँ दाइ मलाई त्यो कस्तो चाहिँ भएको छैन होइन, भगवान् कानमा नपरोस् तर भगवान्कोमा होइन।
आफैलाई चाहिँ अरूलाई चाहिँ जिस्काउने
त्यसरी चाहिँ मलाई चाहिँ
होइन, तिमीले देखाएको छैन। समात्नै पर्छ भन्छ त।
चिम्टा त खतरा रहेछ त,
अरूलाई छोप्ने जिताउने
तिमी हिँड्दा हिँड्दा समात्न अगाडिबाट गएको फिल हुन्छ, पछाडिबाट कसैले फलो गरेर फिल हुन्छ।
काको चिन्ता बिर्सेर यता के अरे त्यो मासुको
अरू टाइममा मेरो त झ्याल टकटक, मेरो त झ्याल टकटक हो, झ्यालमा नक्टाउँछ सिधै।
केटाहरूलाई मेरो कोठामा भन्छ
त्यतिर बाउले भनेको सुती सुतिनस् भनेर साला।
ला मेरो म उतापट्टि कोठामा बस्छु होइन, उतापट्टि पछाडि मुला बाउ मुला निस्केर झगडा गर्छ मुला, आइज न एक दिन तँलाई मुला
एक्लै सुताइदियो नि त्यो रुममा।
एक्लै सुताइदिन्छु अनि त्यसपछि थाहा हुन्छ मुला।
हामी त होइन
अझ तिम्रो
एक धकधक गरोस्
त्यो बेला
कोठाको साइडमा क्या त्यो
न त्यसपछि, एक धकधक
हजुर सुन न ओए
बोल्दा नि गाउँमा
गरोस् न अनि त्यसपछि थाहा हुन्छ।
राजभाइ, हामी मुला पहिला है त्यो बेला हामी 8, 9, 10मा थियौँ क्या, 10, 8, 9, 10 कि 11मा थियौँ होइन। अनि त्यो बेला कालीहरूको घरमा गएको थियौँ बस्नलाई चाहिँ। अनि जस्तो लग्यौँ यसको साइडमा के अरे भाडामा बस्ने केटाहरू थियो क्या, सोझो त होइन, राति पनि पढिरहने चस्मा लाउने, उनीहरूलाई ल्याएर खुवाइदिएको, ल्यामलुम छाती पठाएको छ केटा टोइलेटमा होइन राजु भाइ। अनि त्यो एउटा बिचरा सोझो केटा चाहिँ जाऊ भाइ तिमी भन्दै सरी सर सर सोध्दै थियो क्या, राजमै राजमा क्या फेरि। अनि त्यो बेला दिपेशलाई छादो, अनि मैले कालेलाई नजा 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 तँ छादो भनेको त गएर यसले पनि वाक्कै रहेछ भने।
चिम्ची खाने गऱ्यो भने
यसो घरमा बसेको त्यही मात्रै मेमोरिज सायद त्यो बस्यौँ। अनि एकचोटि हामी केटाहरू बसेको बेला यसो त्यो यसले जुन झ्यालमा ढक्न गर्छ भन नि, त्यो अर्कोपट्टिको झ्यालमा त्यताबाट कतापट्टिको
त्यतापट्टि पनि गर्छ, यतापट्टि नि अस्ति नै हामी बसेको मेरो त म आदित्यहरू त्यता नि गर्छ, यतापट्टि काठको छ त, म त्यता बस्थेँ त्यता नि गर्छ।
अँ अँ अँ
तिमीले इन्काउन्टर गरेन अहिलेसम्म?
त्यतातिर दाइ मैले त्यो भूतमै चाहिँ देखाएको चाहिँ छुइनँ, तर प्यारानर्मल एक्टिभिटीहरू चाहिँ धेरै सायद है।
गर्छ नि त्यही ठाउँमा
ल कसरी लिन्छ भन्ने कुरा भने अब अहिले गएर झगडा गऱ्यो भने
म चप्पल खोज्ने क्या।
ल दाइ, त्यो झन् प्लटिङको कुरा सुनाइदिनु न, त्यो तपाईँ म पार्टी
सराप सराप
प्लटिङमा है ठ्याक्कै प्राइन्टी बाइक जाने बेला त नि, अनि केटाहरू त त्यहाँ हर्सिटीभन्दा अलिक उतापट्टि हामी बस्ने ठाउँभन्दा अलिक उतापट्टि प्लटिङ छ क्या।
होला। ठ्याक्क हामी बस्नेभन्दा 5 मिनटको उतापट्टि नै हो क्या दाइ त्यो।
अनि केटाहरू सब त्यहीँनिर प्लटिङ पुरै प्लटिङ बनाएर अनि नयाँ हाउसिङको लागि पुरै प्लटिङ बनायो।
त्यसकै उतापट्टि हो
अनि केटाहरू सबजना बसिरहेको च्याप भएर अनि त्यो दाइको घर त्यहीँनिर छ क्या, रुम भनौँ न। अनि रुममा एक्लै बस्छ बुढा, गएर अनि त्यहीँ सुत्ने आएको छ भने त्यहाँ गयो अरे, वाइ रक्सी खायो, रक्सी बोकेर पनि गएको क्या अझ खानुलाई। अनि वासरुम पिसाब गर्नु सबजना बाहिर निस्क्यो, पुरै त्यो लालटिन बोकेर मान्छे हिँड्छ नि, सेम त्यही देखेँ क्या मैले मात्रै होइन, म यो पाण्डे अर्को एकजना नि
भर्खरै को भने
ऊ पावरिङ अफरमा
त्यही। अनि सुन न सुन न सुन न, बाटोमा होइन लालटिन बोकेर रातो बत्ती बल्छ नि, त्यो लालटिन बोकेर हिँड्ने मान्छे चाहिँ यसले पनि देखायो, मैले पनि देखेँ, चारजनाले त डर
भनेर सुने क्या त।
हामी त्यहाँ मुझे भनिरह ओइ केटा हो त्यो त मान्छे नै हो नि भनेर
होइन नि त, चारजनाले त सुन न,
मान्छे नै होला बिचरा गार्ड पनि हुनसक्छ
होइन भने सुन्न त्यहाँ कहानी सुन्न, पहिले त्यहाँ कुरा त्यहाँ कहाँ चाहिँ गाड हुन्छ त,
भाइ लालटिन कसले बोकेर हिँड्छ अहिले तपाईँलाई?
त्यही बोक्छ नि गार्डले बिचरा।
त्यही पनि कहाँ गाड दाइ त्यो गाड हो त भने त्यस्तो ठाउँमा गाड हुन्छ भने प्लटिङमा
गाडै छैन त्यहाँ, गाडै छैन, लालटिन त्यस्तो बोक्दैन बोक्दैन कि अहिलेको
अनि चारजना त्यहाँ तिमीहरू चारजना त ओए रानी छोरा आउँछस् यता भन्नु
सुन न, कहाँ सुन सुन म भन्छु।
त्यो कम टाढा हो त भाइ।
अनि सुन न, अनि हामीले दिएको होइन, हामी भएपट्टि आउँदैछ क्या, अनि आउँदैछ, आउँदा आउँदै अन्धकार भयो क्या, त्यो निम्यो
अनि
एकैचोटि झ्यापै निभो राति।
क्या, निम्यो, त्यो मान्छे पनि छैन, लाइट पनि छैन, कहाँ सबको त मुखा आइदियो नि मुटु उठेर सफाइ भयो।
हामी त मुता मुतै टाप निमेको आधा मुतेर भाइ
त्यो त
सोच न, हिँड्दै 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 तिमी घरमा चाहिँ गाइसी मान्छे गयो।
अस्ति के छ हामी
अनि त यो हुन्छ नि ट्रेकहरूमा लास्ट वाइल्ड इन्काउन्टर हुँदो रहेछ यार मुजी यस्तो प्यारानर्मल कहिले त पनि मुजी च्याक्कै
उता तल रोडमा के
अनि सुन्नु न, त्यही रात होइन के भने त्यहाँ चाहिँ सोच क्या, त्यहाँनिर नि एउटा केटी मान्छे झुन्डेर मरेको रहेछ क्या, त्यहाँ पछाडिपट्टि रुख छ होइन, किनभने
के भयो के भयो
राजीले अस्ति भने
अस्ति पसल गएको बेला के त
सुन राति अनि सुत्यो होइन, 1 बजी 2 बजीतिर पाउजूको आवाज आउने ल, आफ्नै रुमको बाहिरपट्टि पाउजूको आवाज साइको हुँदैन मान्छे।
दाइ त अझै फेरि त होइन हाम्रो त्यो पसलमा चाहिँ यति मेनली किन तर्स्यो भन्दाखेरि त होइन यता साइडको बिल्डिङ त्यो ब्याङ्क थियो पहिला नै त्यो पनि फुल्ली खाली, यता साइडको बिल्डिङ पनि फुल्ली खाली हामी मात्रै बिचमा होइन। अनि यता साइडको बिल्डिङमा वाइल्ड तर्साइ पनि के गरिदिने भन न त्यहाँ त एउटा काम गर्ने मात्रै बस्थ्यो क्या पहिला होइन। अब के होटलमा बस्यो काम गर्ने मात्रै बस्दिने, लामो टोयलेट बसेको बेला पनि मलाई त्यो हुन्छ नि खोर्सानी डढाइदिने अरे क्या त माथि, अनि फ्यालिदिने अरे। खोइ अब मुजी उसले गफै हान्यो कि के थाहा, तर उसो हामीले चाहिँ सुने के वाइल्ड भनेर त्यहाँ पनि।
सुन न, प्लटिङको बिचमा एउटा घरलाई गएर घरै छैन क्या, राति सुतिरहेको 1 बजी पाउजूको आवाज आउँछ, को केटी हिँड्यो भन्थ्यो त्यतिखेर।
त्यो त तर्साएकै हो त्यो त।
त्यो नि अझ हेर्नु नि दाइ सबजना मधे निन्द्रामा अनि सबैजना एकैचोटि उठिदिने क्या फेरि
सुन, त्यही त प्लटिङको बिचमा घर छ, अरू कुनै घरै छैन क्या।
त्यही पनि अझै यस्तो नि त होइन, अझै त होइन
केटालाई त्यहाँ ल्याएर एकचोटि लानुपर्छ त।
त्यो कस्तो भने त्यो चाहिँ प्लटिङको लागि अफिस टाइपको बनाएको क्या, त्यो अफिस टाइपको घरमा चाहिँ रुम क्या त्यो दाइको, अरू
सम्झिने भाइ
म त कस्तो भने मैले जहिले सुशान्त दाइलाई भन्छु क्या दाइ कन्टेन्ट चाहिन्छ भने त्यहाँनिर बाला चाबी मारेर एक
कोही बस्दैन।
त्यही
दिन त्यहाँनिर सुत्यो भने दाइ सकिएन
सुन न, त्यही
कन्टेन्ट
मुजी कन्टेन्ट
घरको पछाडिपट्टि एउटा रुख छ, त्यो रुखमा चाहिँ केटी मान्छे झुन्डेर मऱ्यो अरे, हामीलाई थाहा छैन मऱ्यो अरे। अनि इनार पनि छ,
ए त्यही भएर होला,
यस्तो हो कि भाइ राजु भाइ, यस्तो बेला चाहिँ मैले किन we should be यस्तो हो कि दाइ होइन, यस्तो बेला चाहिँ हामी किन सतर्क रहनुपर्छ भने तेरो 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 ग्रह राम्रो छ, तिमीहरू चारजनाले केही भएन नभए त दाइ मान्छे पाउजु बाहिर छम्किनु भित्र आउनु सक्दैन कि ढोकाले छेक्छ झ्याप झ्याप उचालिदियो भने त्यहीँ लगत छान्नु थालिदियो भने सुप्रियो त
पाउजू बज्छ, कहिले तख्तामा ढुङ्गा हान्छ। गरम त्यो हो नि, त्यही त हो नि। सुन न सुन न सुन सुन, रक्सी खाएर झ्याप मस्त सुतेपछि उठ्छ मान्छे कोही, म पनि उठिरहेको छु, पानी पनि उठिरहेको छु, उठिरहेको, तर हामीलाई थाहा छैन कि हामी उठिरहेको छ भनेर खोजेर आयो क्या, उही तर्सायो तर्सायो।
तर्साउने बेला कन्सियस भइदिन्छ क्या चाहिँ ल्याम्म
के भन्नु सुन न, मैले तिमीलाई तर्साएँ होइन, मैले तिमीलाई यसो खोजेँ नि, उही तर्साएर पाइले क्या रोहन भाइ दाइ म अहिले सुतेर बसेको छु क्या, यसलाई यतापट्टि खोजेँ है, चुलाइ पनि दाइ म अहिले सुतेर बसेको छु क्या।
दाइ चुप्ला न चुप्ला न। त्यस्तो बेलामा तर मान्छेहरूले बिलिभ गर्दैन होइन, मैले
अनि यस्तो के मुजी त्यही बेलामा बिलिभ गर्दैन मुजी
तर हुन त
ज्यान आफै काम दिन्छ क्या दाइ त्यो डरले गर्दाखेरि।
काम दिन फुल फुल फ्रेस भएन। ए हामी जति झ्याप हामी निस्केको बेला मुजी एउटा ट्राफिक बेला त मुजी सबै छ्याङ छुनु हट्छ भने झन् मुजी पाउजु साइडमा बसिदिइसकेपछि झन् के होला
अब सुन न, बेड खाएर सुतेको मान्छे तिनीहरू बुझिन्छ नि, अझ त्यसलाई पनि त खाएन, म उठेँ, मलाई पनि थाहा थियो भने यत्रो कोटा राखेको पनि तर्सायो भनेर दाइ म अहिले सुनेर बसेको छु क्या, नकोटाउनु भनेर साइको सब
मेरो नि त्यो झ्यालमा चाहिँ अगाडि चप्पल आवाज आएको थियो होइन, म ध्यानै दिएन, झ्यालमा ढकढक गरेँ फर्स्टले त
कालो भाइ त हट त एउटा टेबल ल्याउनु 10 बजिसक्यो अब त मुजी केक ल्याउनुपर्छ,
10 बज्यो।
12 बज्दा कोही टाइममा राखेको 10 मिनट लागेको छ।
अब हामी 10 बजिसक्यो अब 10 मिनट बाँकी छ भने केक ल्याउनु भने क्या।
अनि ट्याक गऱ्यो क्या। म त अब त्यो के होला यताउति भनेर चुपचाप बसेँ।
फर्स्टमा त थट त्यही त हो नि, के आयो के हो भनेर।
यो कुरा चल्दै गर्छ।
दुईचोटि गऱ्यो, गेमको मात्रै थाहा पाइरहेको छु क्या, ट्याक गऱ्यो।
अब 12 बज्न लागिसक्यो है,
अनि थर्ड चाहिँ अति भयो, खोलेर हेर्दा छैन कि।
12 बज्न लागिसक्यो, 10 मिनट बाँकी छ।
त्यसपछि त्यो
अब
त्यस्तो हुन्छ ओभर।
तर्साउनै त्यसपछि तर्साउनै छोड्यो।
केक सेक लिएर टक्क रेडी भएर बस्नुपर्छ है त।
मेरो कोठामा एकछिन सुत्ने मैले त्यस्तो वाइल्ड बस्नु त।
एकैछिन भेट्छु है त म।
10 सेकेन्ड बाँकी, 10 second बाँकी केटा, 10 सेकेन्ड बाँकी, 10 second, 9 8 7 6 5 4 3 2 1।
Happy birthday to me. ल ल ल केटा,
Happy birthday to you.
Happy birthday
Happy birthday.
happy birthday to you, happy birthday dear Rajiv bhai, Happy birthday to you.
happy birthday to me. धेरै धेरै धन्यवाद केटा। ओए भयो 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 केटा। ओए
Fucking hell.
केटाहरूले त
आउँदैछ।
What is this?
परिहाल्छ नि।
यता देखाउ न।
तक्लो गरेर बस्छ।
Thank you केटा हो, I love you so much केटा हो। अब केक हानिदिन्छु ल केटा, चियर्स गरौँ न त।
ल ल ल, मेरो भाइ, ल ह्याप्पी बर्थडे मेरो भाइ। बल्ल तल्ल टिनेज सकेको छ मेरो भाइको है। ल बल्ल तल्ल टिनेज सकेको छ।
ल
टिनेज होप सो रमाइलो गरेको छ आफ्नो टिनेजमा।
अब दाइले आशीर्वाद दिन्छ।
ल पूर्वेली आयो, पूर्वेली
छोड, मेरो भाइले
पूर्वेली
पूर्वेली आयो।
20 वर्ष कट्या छ,
ओए आशीर्वाद सुन है यसको।
ल
20 वर्ष कट्या छ, बुद्धि आओस्, बिजनेस आइडियाज आओस्, सबै ठाउँतिर हाँकेको ठाउँतिर लागेको ठाउँतिर सबै ठाउँमा पुगौँ।
अँ अँ अँ
सिंह जस्तै गज्रिने, स्याल जस्तै चतुर होइन, गधा जस्तै भारी होइन, गधा जस्तै एकदम मेहनती हुने। ल मेरो भाइ चित्त जस्तै लम्किने आफ्नो के अरे लक्ष्यतिर।
सोल्टीलाई जे होस् दसैँमा कसैले राम्रै राम्रै आशीर्वाद दिएर
यो आशीर्वाद सबै गाइस, यो आशीर्वाद फ्री स्टाइल है, फ्री स्टाइल।
कण्ठ हानेर
मैले आशीर्वाद हान्नु पाउँदा
आशीर्वाद दिएर कण्ठ हानेर
फ्री स्टाइल होइन, यो फ्री स्टाइल होइन, मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ।
बुझ्यो नि राजु भाइ? ल ल ओइ फ्री स्टाइल हो भनेको।
होइन होइन, मैले थाहा पाइसकेँ।
ओइ बुढा मलाई यतिको लागि पनि मलाई कण्ठ गर्नुपर्छ होला है साला। ल्या साला कण्ठ गर्नुपर्छ मैले। ल
ओए कत्रो सर्ट हानेको यसले यार, यसले त टिस्यु फेलेर आँखामै
ल्याट्टै हाने यार, के सर्ट हाने यसले त। कहिलेको बदला लिस् ओइ तैँले ओइ।
अस्तिको दाइ मलाई त अस्ति के अरे, मलाई त अस्ति कति के अरे दुईवटा केक 5वटा अन्डा हाने क्या अरे न त मलाई 6वटा कतिवटा
पऱ्यो। ओए कहाँ हान्छ पाँचवटा अन्डा?
दुईटा अन्डा
दुईवटा हाने, दुईवटा
यसले त रिसले हाने यार, रिसले बदलै हाने, यसले त बदलै हाने।
रिसले नै गाइस। अब अन्डा हान्नु बाँकी छ राजु भाइ, तर अन्डा हानिँदैन आज हामी।
ल ल राजु भाइ, के छैन बर्थडे हो त्यस्तो
होइन आँखामै लगाइरह क्या,
के गर्छ राजु भाइ?
कत्रो सर्ट हान्यो भने प्लाट्टै हान्दिनँ।
फेरि
ओए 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 भाइ ओए
दिमला
ल पूजाको लागि
टल्क्यो है,
त्यो कर्णाले केक दिइहाल त नानी बाबा, उठेर ल्याएर
चियर्स। दाइदिनु
सही सही।
हालस फेरि
केक खाउन चिन्टु
ल केक खाइदिउँ है
होइन
कस्तो
भ्लगरको रियल ओनरलाई नदेखाउ कि भने के गरे भने
म थोरै हानिहाल्छु ल।
ल।
ल अब एकछिनमा भेट्नु पर्ने हुन्छ है त गाइज।
क्यामेराको रियल
ल अब यहाँ अब अलिकति बनाउनु पर्ने हुन्छ खाचाङ मिचिङ होइन, खानेकुरा, त्यो एकछिनमा भेट्छ है त।
तातो पानी कसरी आउँछ भन्छ सिङ।
ल
गाइस ओइ गर्ने ल,
भ्लगै हाल्छ
ओइ ल त के गर्न ला भन्दै ल
म अब
भन्न तैँले।
के दिन लाग्यो
ल के गर्न लाग्छ?
सुजनलाई गिटी हुन्छ त्यो भ्लग।
होइन कन्टेन्ट हो नि त, कन्टेन्ट चाहियो
अँ नगर्न दाइले एडिट गर्नु के हुन्छ भने सुनन्दा हेर त कन्टेन्ट भनेर दाइ जति क्यामेरा मुखमा हाल्दै हाल्दैछ भने यसले त
के गर्न
कन्टेन्टको लागि त्यो
अल्छी दाइले आउनु
लाग्छ? ल पूजन, ल
कन्टेन्टको लागि त्यो सब भिडियोहरू दोहोऱ्याएर हेर्नु पऱ्यो नि त।
अल्छी दाइ कुन अल्छी दाइ
ए ल ल पूजनले के बनाउनु लाग्यो? ल ल अब हाम्रो दुईजना सेफहरू रेडी भइसकेको छ।
मास्टर सेफ
भाउजू यो तेल है दाइ, तेल
यता अलि लाइटिङ भएन, त्यो भएर यस्तो लाइट लिएर
खै भएन छोड्नु त्यो दाइ, छोड्न ए दाइ चाहिँ
योमा कुलेले फुल हान्छ क्या।
के ए
भनेको दाइले तेल देखाउनु छ चोर फटा सला। अहिले फेरि ठुलो गरेको छ ससेज खुवाइदिन्छु नि फेरि। यो ससेज भनेको नि फेरि
ल यस्तै यस्तै हुँदैछ बर्थडे। ल ठिक छ क्या,
यो चाहिँ एडिट नगर गर है बुढा। गफ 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 गफ
साइको रहेछ नि यो त।
यता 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 लाइटिङ हानौँ।
ल लाइटिङ ल
लाइटिङ हो।
सिँगै कि काटेर काटेर होला।
गफ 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 गफ।
तँलाई चाहिँ दिन्छ अहिले गफ गफ गफ।
एउटा क्लिपमा मैले नाचेको बेला दुईचोटि भगवान् बताइछु त्यो हालै जसरी पनि।
लास्ट त्यो भएको छ दाइ, फ्रोजन भएको छ लास्ट
कस्तो जसरी नि भाइ, पागल होस् कि क्या हौ।
फ्रोजन छ।
पूर्वेली हो त।
ल हाम्रो भेज मान्छेले यहाँ नन भेज बनाउँदैछ, नन भेज बनाउँदैछ। यहाँ अन्सु लाइट म्यान बन्दैछ अहिले। अनि यहाँ अर्को काण्ड भइसकेको छ, झन्डै घर चलेन यार है।
टिभी यत्रो स्पिकरहरू यार, फकिङ हेल म्यान।
मल्टिप्लग चल्दैन यार, पुरा धुवै धुवा भइदिएर एकैछिनमा यार।
किनकि राजु भाइले केक हानेर नुहाइरहेको थियो, अनि नुहाएर त्यो के अरे ड्रायर युज गर्ने हुँदाखेरि यस्तो भयो के।
तिम्रो कतिखेर मिल्यो त्यतिखेर झर्छ नि कपाल नुहाएर त फेरि सही ठिक ह्यान्डसम भइसक्यो।
कति ह्यान्डसम भएको यस्तो यस्तो भइरहेछ।
अन्त एक महिनामा नुहाएपछि बिचरा
कालु भाइ हाम्रो यहाँ टक्क गर्दैछ, कोइल जलाउँदैछ, यहाँ चिन्टु हुक्का बनाउँदैछ।
तिमी कतिखेर भयो त्यतिखेर झर्छ।
हाम्रो बहिनी चाहिँ मोबाइलमै व्यस्त हो अलवेज
अलवेज पिँढान्छ अहिले दाइको।
अलवेज।
अहिले अनि अस्ति अब जब इन्टरभ्यूमा जाँदाखेरि सिबी र सही फोटोकपी लगेर जाऊ
दाइ, यो त
फोटो लग्नै भयो।
त्यही हो, तारा लाग्ने भन्ने। भाउजूको कति तारा लाग्ने हो?
कहाँ लाग्यो? मेरो प्लस टूको लागेको
यस्तै यस्तै हुँदैछ। यहाँ बहिनी सुतिसकेको छ, यो बहिनीलाई अब माथि घर छोडेर आउनुपर्ने हुन्छ है।
दाइ बसमा कति नै बजार छ र हौ, रमाइलो गर्छु दाइको, राजेन्द्र दाइको बर्थडे मनाउँछु भनेर एक बिचमा सुत्दिने यार। हेर न आमा, म अस्ति अस्ति पोस्टमा सुते
त्यही अहिले एकछिनमा भेट्छु बाटोमा।
दाइ यो बाटो त होइन, रातिको 3 बजे पड्का पड्काउँदै भाग्यो भने
तिहारको बेला भाग्यो।
कपेको भ्यान आयो।
यस्तै हुँदैछ होइन, यस्तो हुँदैछ अब केटाहरू होइन, अब राति राति 2 बजी हिँडिरहेको छौँ बाटोमा।
त्यो पनि भयो झ्यापक केटा रोक्सी
त्यही नै हो त, रमाइलो गर्दै।
चट्ट मलाई चाहिँ स्यालेरी दिएर होइन यस्तो क्यामेराम्यान राखेको छु अहिले। स्यालेरी मेरो राम्रै छ, उयो चाहिँ नगरौँ।
यहाँ केटाहरूलाई अब उनीहरू कन्टेन्ट बन्छ भन्ने
जेन्जी चोक,
त्यति बिहान त भएको।
जेन्जी चोक, जेन्जी चोक, जेन्जी चोक, जेन्जी चोकमा आज।
जेन्जी चोक, जेन्जी चोकको चोर
सो साथीहरू अब चाहिँ चट्ट लगाएर हामीलाई चाहिँ पपकर्न खान मन लाग्छ अनि यहाँ बहिनीले बनाउँदैछ हाम्रो पपकर्न। हो कि होइन बहिनी? हेलो गरिदेऊ। बहिनी त एक निन्द्रा
एक निन्द्रा सुतेर भएर फुल सुतेर अनि उठ्दा उठेर फ्रेस भएर एउटा पावर न्याप लिएर उठेर मान्छेहरू कि।
त्यही हो साथीहरू, केटाहरूले यो चट्ट मलाई हुडी गिफ्ट दिएको छ, धन्यवाद सबैजनालाई। यो पछाडि पनि दामी हो, यो हुडी खतरा लाग्यो मलाई। अब ठ्याक्क जाडो जान्छ, किन्ने किन्ने बेला भइरहेको थियो कि मेरो हुडी। केटाहरूले कस्तो मर्म बुद्धिहाल्छ क्या मेरो केटाहरू। हेर त यहाँनिर केटाहरू देउसी भैलो खेल्न आयो, केटाहरू देउसी भैलो खेल्न आएको हो। यो चाहिँ सुजन दाइ चिने छैन होला। अनि यस्तो गरेर
म त बदिन्छु
झन् यो चाहिँ आङ्सु दाइ, आङ्सु दाइ त झन् देखेकै छैन रहेछ सबजनाले गरेर।
पानी चाहिँ कमाउँछ।
यहाँ यस्तो मिरर गरेर चट्ट लाएर साथीहरू यस्तै छ के हो केटाहरूको गफ यस्तै छ, बिप हान्नु परिहाल्छ, त्यही भएर एकछिन बस्ती हो, भेट्नु पर्ने हुन्छ।
हुन्छ त्यही भएर।
ल यहाँ भर्खर घर आइपुग्यो, बहिनीलाई पुऱ्याएर है। अब यस्तै यस्तै भइरहेछ आजको यहाँ बर्थडे पार्टी। हाम्रो राजीव भाइलाई फेरि पनि ह्याप्पी बर्थडे है।
Thanks to all of you है साथीहरूले यति गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। हेर न अब मलाई बोल्नै दिँदैन क्या, बोल्नै दिँदैन। ल ल ल पूजाले फेरि हेर्न, पूजाले के गरिरहेको थियो
त्यहाँ होइन, म यता यता समाइरहेको थिएँ, यहाँनिर समाएर
त्यो चाहिँ खिच्नै पाएन अघि, यहाँ कन्टेनहरू बाटोमा भइरहेको थियो तर खिच्नै पाएन, त्यही हो। जे होस् ठिक छ होइन त। राजीव भाइ कस्तो भइरहेको?
केटाहरू के के चिन्टु भाइको एउटा क्लिप पठाउँछु, त्यो चाहिँ हालिदिनु। रोडमा सुतिरहेको थियो, रोडमा सुतिरहेको। हेर्नु तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
कहाँ रोडमा सुत्यो?
बहिनीको तम्बा चोकै छ, कोही खाने बहिनीको तम्बा?
स्न्यापमा पठाइदिएछ फेरि।
सेभ गर्न मिल्छ नि त।
दाइ बहिनीको तम्बा के गरिदिने?
छाड्यो अब त्यो।
सुत्छ होइन?
यादै गरेन यो क्लिप नि हालिदिन्छु म, यो नि क्लिप हालिदिन्छु, मलाई पठाइराख ल।
ममता दिदी नकराउनु होला, यो यसो बर्थडे लागेको छ मेरो केटाहरूलाई, केही पनि होइन, अरू त यसो रमाइलो गरिदिउँ भनेर मात्रै हो।
त्यही हो।
गरिदिनु पर्छ यसमा फकिङ राजीव भाइ बर्थडे मेरो भाइ।
राई भाइको बर्थडे भनेर अघि दिउँसो त कस्तो ह्यान्डसम आएको तर म त
राई ब्रदर्स तिनजना। ल
फकिङ गोड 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 काले भाइमा आइन चाहिँ काले भाइ गोडमा गोड।
ल ल
मुख चाहिँ हेर र हालिदिउँ रे हजुर र।
यसरी
त्यही हो, अब अहिलेसम्म यस्तै भइरहेछ है। अब एकछिनमा अब फेरि बस्दिनु पर्ने हुन्छ। तुङमा भर्खर एक लट भइरहेछ।
दाइ टोइलेटमा छ क्या, रुक्न दाइ टोइलेटमा छ क्या?
कस्तो पादिएको यार, कसले पादियो यार म्या।
दुईटा छ अहिले त मलाई दोष नै लाउन मिल्दैन क्या है, दुईजना त दोष नै लाउन मिल्दैन। तिमी पनि
आज बर्थडेको दिन यसलाई दोष लाग्दैन मैले।
त्यही हो, अब यस्तै यस्तै रमाइलो भइरहेछ है। ल अब एकछिनमा भेट्छु, के कस्तो हुन्छ अपडेट दिन्छु। त्यही अहिलेको लागि चाहिँ बाई बाई।
फेरि ह्याङ्सी छ।
सुन्न पूर्वेली ल दाइ अघि जसरी बस्नु त।
पानी नै हाल्दै
पानी हालेर बुढाको हेर न मा।
मुख नछाड। सो साथीहरू यहाँ चाहिँ सुजन दाइ सुतिरहेको थियो होइन, दाइले त पानी हालेर, खै पानी कहाँ छ?
छैन पानी।
उमा देखाइरहेको, यस्तो यस्तो गालामा देखिरहेको क्या, गालामा देखिरहेको।
यता यता छौ
उयो, यहाँ छ। बुढा त दाइ त होइन हिटर पुरै तापेर सुत्दिरह भने दाइ त।
खै त म बोल्छु अब। ल दाइ।
I am giving this camera to Rajan Solti.
ल म बोल्छु। ल दाइ अघि जसरी बस्नु त ल। अघि जसरी बस्नु होइन।
अन्त मैले टुङ्गै हाल्दै होला मलाई।
पिप रिटेक रिटेक।
ओइ ल यो फोटो खिच।
च्याट जिपिटीलाई सोध, यो बसिरहेको हो कि सुतिरहेको हो भनेर।
Is sleeping or sitting हो?
Is sitting or sleeping भनेर सोध है।
यो भ्लग चाहिँ म एडिट हानिदिन्छु भनेर।
ए ल, त्यसपछि थाहा हुन्छ है, बसिरहेको छु भनिरहेको छ है।
सब र हालिदिन्छु।
ल ल ल ल ल ल गर त ल ल
ल ओइ ल
दाइ कसम स्लिपिङै भन्छ क्या दाइ।
ल ल ल गर न
अघि
ओइ ल ओइ ल ल ओइ चिन्टी ल
ल दाइ ल च्याट अहिले कहिले गरेँ आमा
ल
ल।
is sleeping or sitting
म कसले जुरो दिउँ
हाँची मन हाँची मन हो
भनेर है।
कस्तो आँखा चाहिँ चिम्का, आँखा
हाँची ओइ अघि आयो दाइको आँखा चिम्ची भन त।
ल ल ल
चिम्सिरहेको है, म आँखा कहाँ चिम्थेँ
यसरी बस ल यहाँ
अघि मिलाइसक्यो छिटो।
ल स्लिपिङ अर सिटिङ भन।
ओइ ल ओइ खै देखा त मोबाइल देखा न।
ओके दोस्त,
फेरि सालोले भेनाको सपोर्टले दिइहाल्नु।
is sleeping or waking के भन्नु मुझे?
मैले
सिटिङ सिटिङ
इस
पाण्डेले के भनेर काट्यो?
2 मिनटपछि कल गर्छु भने कसो ल।
ल है, ल ल लोडिङ हुँदैछ है।
लोडिङ गर मान्छे छिटो।
ल आयो आयो, ल पढेर सुनाइदे ल।
It looks like the person is lying down on their side with their head resting on a pillow.
Lying down भने sleeping
Their eyes appear open, so they don't seem to be sleeping, just resting or relaxing rather than
आयो आँखा
अनि Resting
sitting there.
होइन, अघि सुतिरहेको थियो,
सिटिङ भने
सुतिरहेको थियो अघि, आँखा बन्द थियो।
आउँदैछ आउँदैछ।
AI is wrong, AI is wrong.
And the person is होइन पऱ्यो। And the person seems to lying lying
Lying lying lying lying.
Fuck, that's it. सुतिरहेको थियो अघि। सक्यो।
lying and he seems to एकछिन दाइ नै भन्छ।
AI is wrong.
And lying and he seems to be awakened and he is not asleep भन्दैछ।
अनि
अहिले आँखा अन भएर, आँखा अन भएर
अघि सुतिरहेको थियो। AI is wrong, AI is wrong, AI is wrong.
अघिसम्म अफ थियो है।
सो साथीहरू अहिले बजिरहेछ बिहानको 5 बजिरहेछ। केटाहरू अझै अझै तङ्ग थपिरह। दाइ त्यहाँनिर चट्ट लाएर सुतिरहनु भयो नि त।
ओइ चिम्से त्यो मुला के अरे दाँत कोट्याउने खोइ
बुढो यो क्लिप चाहिँ हाल्नै पर्छ है तपाईँले, फेरि हाल्नु भएन भने राजीव भाइ रिसाउँछ नि फेरि होइन।
छैन मुला
दाइ ओइ पूजा ओइ दाइ पुरै दाइ त्यहाँ पुरै होइन त सुत्दै
मेरो बाँकी
पुरै आङ्सु दाइ यहाँनिर यस्तो भइरहेछन्। बिहानको 5 बजे चाहिँ केटाहरू त्यही खानै छोडेको छैन। दाइ चाहिँ त्यहाँ मस्त बोलिरहनु भएको छ दिदीसँग। त्यही हो साथीहरू, हेर्दै जानु होला। It's my birthday, so happy birthday to me. एक वर्ष बुढो भइरहेको छ, केही छैन, कपाल सपाल फुलेर टेन्सन छ साथीहरू। त्यही हो, कपालमा चट्ट कलर सलर हाल्छु कि म एक खौरेर मात्रै कपाल पालौँ कि जस्तो पनि भइरहेछ। त्यही हो, अब केही छैन अरू। हो पूजन फेरि हुक्का बनाइ छ, अघि आधा घन्टा भइसक्यो हुक्का बनाइ छ। बुढाले चाहिँ यो घरको बिल चाहिँ खतरा उठाउने रहेछ। ऊ त्यहाँनिर हिटर गराए गरे हिटर दाइ त हिटर नन अन गरे गरे गरिदिने रहेछ क्या जहिले पनि होइन। केटाहरू चाहिँ फेरि यहाँ पुसअप च्यालेन्ज, diamond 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 diamond
यो क्लिपमा चाहिँ केटाहरूले धेरै नै रफ बोलेको छ होइन, मैले केही बिपहरू हालेको छुइनँ, सबै र भर्जनै हालिदिएको छु।
पाउँछ यसमा धेरै। सुनिल भाइ
अब फ्यामिलीसँग बसेर हेर्नु भएको छ भने चाहिँ इयरफोन लाउनु कि चाहिँ क्लिप स्किप गरिदिनु होला है त। ल।
त्यो
भएन नि, किन त्यो त्यो
भएन नि भाइ।
त्यो हात जोडा भाइ,
छैन
यसो भन्नु खुट्टा चिप्छ के।
राम्रो पर्फेक्ट एन्सर भाइ।
खुट्टा चिप्छ, खुट्टा
भाइ म त अहिले हानिदिन्छु भाइ।
त्यो भएको
यसले बिहार हो।
हात्ती मुला होइन मुला हात्ती ओइ त्यसरी
ओ भाइ सुत्यो यो त, सुत्यो सुत्यो।
के
ल यता हेर भाइ, डायमन्ड पुसअप भने यस्तो भाइ। तँलाई म त अघि नै 20 हाने हो भाइ, यता हेर।
एक
ल, म त सुतेँ केटा हो।
अहिले ट्रिपमा,
म त सुतेँ अब केटा हो, ओभर बोल्यो त।
अहिले भाइ ट्रिपमा भएर यताउति हल्ला कन्फिडेन्स।
ल ल ल केटा, म
ल त अघि 20 हाने हो मैले, छ भाइ।
केटा मैले टिममा भन्छु केटा।
ल यता हेर, म यताउति भइदिरहेको ट्रिपमा हो क्या, ट्रिपमा
आया
एक दुई तिन मान्छे म मजा फालिदिउँ मुजी फुचे म चार चार
हानिदिन्छु के भाइ। अघि पो म यस्तो होइन, अलि अलि ट्रिपमा यताउति यस्तो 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 धरे त भाइ।
पाँच हान्यो।
ल छोड मुजी, म मजा फालिदिन्छु माछीको।
ल ल हान्न त, ल
मैले 5 हान्दैन देखाइदिएँ के मान्छे
ल हान, ल ल भाइ, तँलाई मैले माने। ल
यसको
न्याएर मुजी होइन। एक
अलि तल जाने भाइ, के त्यस्तो
ए हान त मुजी
भएन मुजी।
सुत क्या बुढा, सुत क्या, सुत
मान्ने मान्न मुजी, मान्न मुजी, मान मुजी, मान माछी मान। ल मुजी हेरे कति चाहिँ मान्नु पर्छ तिमीहरूले।
ल फेरि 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 चिन्टु भाइ वान मोर, एक एक मात्रै हान्नु, पर्फेक्ट एक हान ल, पर्फेक्ट एक।
ल लाडा पर्फेक्ट नभन्नु राजभाइ, बिल्ल नभन्न माछी चाहिँ
ए ल गर्दिनँ गर्दिनँ ल।
होइन उसले
लाडा।
त्यो मुला चाक चाक ठाडो पारिसक्यो।
भएन अहिले त्यस तल छुन नर्मल पुसअप हान न।
यसो हेर।
ल ल दाइले।
यो यस्तो तेरो यो तर्सा न।
लोपा लोपा।
यस्तै छ साथीहरू, सुजन दाइ चाहिँ यता खान भर्खर मान्छे थोरै। त्यही हो साथीहरू, यस्तै भइरहेको छ हाम्रो केटाहरू बिचमा। 6 बज्न लागिसक्यो। त्यही हो, अब नेक्स्ट विकमा भेट भन्छ।
Triple
अब राजु भाइकोमा जानुपर्ने हुन्छ। अहिले कति बजिरहेको छ भने 6:30 भयो। अब 8 बजेसम्म त पुगिन्छ होला। त्यही अब बाटोको हल्का हल्का क्लिपहरू खिचिदिन्छु, सुनिल भाइको हेलमेटमा माउन्ट गरिदिन्छु है क्यामेरा चाहिँ। बाटोमा चाहिँ म खासै बनाउँदिनँ। लास्ट चिसो छ नि त, अनि यहाँ भोङसोङ यत्रो ज्याकेट, भित्र स्वेट सर्टहरू छ, रेडीमा गएर लाएर हिँड्नु लगाइरहेको छु है। त्यही हो, अब बाटोमा चाहिँ म खासै बनाउँदिनँ। त्यही अब सुनिल भाइकै हेलमेटमा माउन्ट गरेर उसकैबाट क्लिपहरू बनाउँछु अलिअलि, अनि त्यही ट्याकटुक ट्याकटुक क्लिपहरू एड गरेर हाल्नुपर्ने हुन्छ। अब यहाँबाट जाने भने चाहिँ हामी सुनिल भाइ, म, पूजन भाइ अनि राजन भाइ। राजन भाइ चाहिँ चक्रपथमा अरे, अनि त्यहाँबाट पिकअप गर्नुपर्ने छ उसलाई चाहिँ। अनि चाहिँ के भन्नु लाग्थ्यो भने ए अँ राजीव भाइलाई चाहिँ थाहा छैन है, सुनिल भाइ र म मात्रै आउला भनेर भनेको छु। यो पूजन भाइ र राजन भाइ आउँछ भनेर चाहिँ भनेको छैन है त। त्यही अब के कस्तो हुन्छ बाटोमा, अब लास्ट चिसो छ है, बेलुका बेलुका भएपछि झन् चिसो हुन्छ। त्यही हो, ल बाटोमै भेटौँला है त डाइरेक्टली। ल
हेर्न पर्दैन क्या भने केक चाहिँ खान।
ल यहाँ भर्खर राजीव भाइकोमा आइपुग्यौँ होइन। यहीँ राजीव भाइ यहाँ छ, बर्थडे
अघि भने हो हामीले त।
हो भने
बोय।
हेलो हेलो, आज
हिजो चाहिँ प्री बर्थडे होइन, आज चाहिँ बर्थडे हो।
हिजो नै बर्थडे 12 बजीदेखि त लागेकै हो नि केटाहरूलाई।
फक फक राजु भाइ।
केटाहरू मैले यति धेरै क्लिप हालेको छु केटाहरूको बर्थडेको। चिन्टुको त्यो अझ रोडमा वाला
ओए यसो भगवाको क्लिप चाहिँ बुढालाई हाल्नै पर्छ है यसको।
अन्त यहाँ अब आइपुगिसक्यौँ होइन। अनि
ए अँ मुखमा
चिन्टु त त्यो नगर है भाइ।
अब त्यही यहाँ बस्छौँ, अब के हुन्छ, लास्ट चिसो भइदिएर खानासाना खायौँ होइन, खानासाना खायौँ।
ओए
अब अन्डा हान्यो,
ए काले भाइ ल न, हेर न कस्तो भने काले भाइ त यार, ल न।
म नहान्ने क्या, त्यही
राजीव भाइलाई अन्डा हान्यो, केक सेक काट्यौँ होइन।
हान्ने क्या गुरुङले हान्ने क्या, गुरुङले चाहिँ झन् कस्तो हान्छ,
त्यो क्लिपहरू खिच्ने कस्तो उयो हुन्छ क्या।
दुइटा हाल्नु भइगयो नि, तिमीले हाल्नु बाँकी भयो।
दुइटा हान्न ड्याङ।
स्प्रे हान्नुपर्छ क्या। कतिवटा चाहिँ हान्नु मैले।
म हानिदिन्छु ल स्प्रेले।
यहाँ अन्डा हान्नुपर्छ अब, अन्डा है त एकैछिन है त।
हामी चाहिँ बाहिर जाँदैछौँ।
म त नुहाएपछि झन् मिठो निन्द्रा लाग्छ।
बक्रा हलाल भनेको चाहिँ आया गाइज।
यहाँ चाहिँ ल त्यत्रो डर लाग्यो केटाहरूलाई चाहिँ।
चप्पलै छैन कि, चप्पल पुग्दैन यार, चप्पलै पुग्दैन। ए त खाली खुट्टा जान। आन्टीको चप्पल मैले लगाएको थिएँ। यो भ्यान्स गुरुङ दोषको ल।
त्यो मोजा चाहिँ के भन्नु,
ल केटा
दिदी भाइ नि आएछ। ल केटाहरू सब जान्छ किन आने फेरि?
के किन आएको?
केक दिनु पऱ्यो त।
हेर्नु गरेन भने केटा हो। कालु फ्ल्यास बाल त ल मेरो फोनबाट
फ्ल्यास अलिक मस्त केटाहरू
ओए म अलिक देख्ने गरी चाहिँ नहान है केटा, अब कपाल सिल्की हुन्छ, हान्न त हान हो न।
ल मेरो भिडियो के।
रुक्नु नि, फेरि स्टार्ट गर्छ है कि कन्टिन्यू?
होइन, कन्टिन्यू नै गरेर राख न, म क्लिप काटेर हानिहाल्छु नि।
यही
केक खानलाई रेडी होइन त?
एकदम।
रेडी होइन त? यो चाहिँ बदला
ल
खै त
सुनिल
दाइको बर्थडेमा हानेको छैन बदला रे यो त।
सुनिल भाइको
सालो भाइ त सिधै भेनापट्टि हो क्या। अब हेर न, उसको बर्थडेमा खायो दाइला।
हान्ने हो म्याच।
ओए अझै क्या हो? ओए नगर्न साइको ज्यान नलाउने हो क्या, कस्तो ठिक रहेछ भनेर।
ए मतलब होइन
ओए ओए यो अश्लील हरकत गर्ने मान्छे चाहिँ काम गर्नु क्या ग्रुपमा।
मासले बल्ल पुरा अब गाई
बदला पुरा भयो होइन।
बुतेको थियो त। यो जुमिङ गर, जुमिङ गर, तल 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 खिच, तल अनुहार देखाउनु, अनुहार रिसाएको हेर रिसाएको।
केटाहरूको बर्थडेमा त मैले के गर्नुपर्छ मलाई थाहा छ क्या। अब
ल केही भनिदेऊ न त ल।
ल यता देखाउ।
वार चिन्टु भाइले धेरै कुरामा वार सुरु गरेको छ।
ओए मैले कसरी गरेँ?
चिन्टु तैँले गरे त भने कसले गर्यो त? तैँले नगरे
मेरो दिन पर्दिरहेको
मजा आयो,
म त यता यता के कुरा गर्दै थिएँ, बुढा त फ्ल्याट दिइसकेको रहेछ भनेर।
के मजा लाग्यो केटा।
ल thank you भाइ।
मजा आएन
पछाडि कति लागेको छ राजु भाइ? हेर त कि छैन थोरै।
उसको पनि आयो।
मलाई हान्ने हो चिन्टु भाइ त अब नुहाउनु पऱ्यो कि परेन भन्छ, साथी दिनु पऱ्यो कि परेन भन्छ चिन्टु भाइ भन्छ।
नभन ओए माथि मेरो बर्थडे होइन त, मेरो बर्थडे थिएन त।
मलाई ओए रुक्न लास्ट अन्डा हो क्या दाइ, फेरि लास्ट अन्डा बाँकी रहेछ क्या। ठिक छ।
ओइ ओइ ओइ, ल ल ल सुनि भाइ, यो चोक्टा चाहिँ निकालिहाल न। ल ल, अब झ्याप्छु त्यो अब स्वेटर त
यहीँबाट न, यहीँबाट न।
कसले नुहाउँछ भाइ?
स्वाट्टै नआउन पहिला।
त्यही त भने।
ए मा तैँले मलाई चाहिँ किन भन्न, मलाई चाहिँ
तै त अहिले सबलाई।
ल अब यस्तै भयो बनाएर है। ल अब एकछिनमा भेटौँला है त। ल
गाइस, भर्खरै के भयो भन्दाखेरि सुहन दाइले त्यो केक काटेको मेन त्यो के बर्थडे भ्लगमा त्यो केक काटेको मेन त्यो नै खिच्नु बिर्सेछ भने कस्तै ठिस।
मैले अघि भनिसकेँ।
मैले फेरि भन्दै
त्यसो तर जोकर भने होइन नि भाइ,
ठुलो नमार्दैन।
बुझिनुहोस् भाइ।
जोकर त गुरुङ दोस्त म एज रक्सी नखाने रे जोकर भने। अब हामी मोनोपोली खेल्ने बेला भेट्छौँ गाइस।
The next day.
ल यो चाहिँ नेक्स्ट डे है। हिजो राजुल भाइकोमा अब रमाइलो गऱ्यौँ, अन्डा सन्डा हानिहाल्यौँ राजुल भाइलाई होइन। अनि आज चाहिँ माथि अब सुनिल भाइकोमा टक्क बार्बिक्यू गर्न लागेको, अब जानुपर्ने हुन्छ है। बेलुका भइसक्यो, मैले अघि नै अब भ्लगिङ गरिदिन्छु भनेर सोचेको थिएँ, फेरि अनि यता बार्बिक्यू गर्ने भयो, त्यो नि भ्लगमा हाल्नै पर्यो। त्यही भएर मैले भर्खर उयो गरिरहेको छु, ओपन गरेँ क्यामेरा पनि। त्यही हो, माथि गएर भेट्छु है त। ल सबैजनालाई स्टे ट्युन। ल यहाँ आइपुगेँ, चिन्टुले मस्त बार्बिक्यू ड्याङ्ग गरिरहेको छ,
यस, ल अलिकति छोरी यस ल ल ल ल ल ल
चिन्टुले गरिरहेछ, दामी खानुपर्छ हो।
काम चाहिँ गर्छ र चिन्टु भाइले
यहाँ छ, यति गर्नुपर्ने, दामी गर्नुपर्ने हुन्छ, दामी मिठो पाराले खानुपर्ने हुन्छ। अब
हुन्छ। हाम्रो धेरै केटाहरू सबैजनालाई मिस you. हाम्रो दिप सरलाई, निर्मलहरूलाई, हाम्रो मेन हाम्रो प्यारो राजिल भाइलाई, हाम्रो काले भाइ भयो, राजन गुरुङ भयो, ए राजन गुरुङ दोस्ती त खाँदैन। सबै केटाहरूलाई एकदमै मिसिङ यो है केटा हो। इन्भाइट गरेको साले चोरहरू तिमीहरू कहाँ थिइस्?
ल अब एकछिनमा भेट्छु है त। ल रेडी सलप अब हान्नुपर्छ है त।
खोल्नु बाँकी।
यहाँ अँध्यारोमा अब राम्रोसँग देखाएको छैन होला होइन, तर
एक पिस
बुङ्गुको चाहिँ दामी हुन्छ।
बुङ्गो जस्तो केहीको मिठो हुँदैन गाइस।
रक्सी खायो
दामी दामी ल,
खाऊ अनि
अचार नि दामी भएछ।
अमिलो पिरो चट्ट भएछ।
मेरो आमाले बनाएको मिठो हो यार, डाउट गर्छु बुढो।
लसुन पनि खाऊ न, मिठो हुन्छ त।
ल चियर्स हान्नुपर्ने हुन्छ।
चम्चाले च्यास्स च्यास्स खाऊ न, अचार चासो।
छिटो गर्नु पर्दैन म। ल है त केटा हो, अब यसमा
ल सुरुवात भयो।
टमाटर हाल्दै हुन्छ।
ल केटीहरूको काम यहाँ अर्को सिल हाल्दैछ,
97 690
5-6 सिल त हानिसक्यौँ, मिठो भएछ।
24 यस।
यता
ल ल
च्याप भइसक्यो, ज्याप भएछ, सुत्दिनु पर्ने हुन्छ अब। तर सुत्दिने भनेको हुक्काको हुक्का रेडी फेरि बनाइरहेको
एक थर्मस ठ्याक्क बाँकी छ हाम्रो है।
यहाँ एक थर्मस पनि बाँकी छ, ज्याप भइसक्यो, त्यही नै बाल छैन, यस्तै छ। अब त्यही हो, यो भिडियोमा यति नै है। सबैजनालाई धेरै धेरै माया,
धेरै सम्झना केटाहरू सबजनालाई एकदमै मिसिङ है।
केटाहरूलाई धेरै धेरै सम्झना है। फेरि कुनै दिन भेट्नुपर्छ। ल त्यही हो, अब यो भिडियोमा चाहिँ यति नै। सबैजनालाई see you in next vlog है। स्टे ट्युन, स्टे के भन्छ, स्टे सेफ, अनि त्यहाँबाट किप सपोर्टिङ है त। ल see you in next vlog, bye bye.